हेलो एभ्रिवान गाइस, नमस्ते। आज चाहिँ हामी यहाँ जुम्लामा, यहाँ भित्र चाहिँ खरायो छ। आज खरायो काटेर खाने प्लानमा छौँ हामी चाहिँ। खरायोको मासु खाने प्लान छ हाम्रो। खरायो चाहिँ वाउ, ल यता देखाउनु खरायो।
बलियो। त्यो त रहेछ है।
सो एकदम सो रहेछ।
कसरी यता समाइदिन्छ पछि ल अगाडि गराउँछ त काटिने भयो कि यो यत्तिका ल त अप्ठ्यारो काट्ने होइन पिलिया
हो।
भएन।
है, खाना काटन, खाना काटन है।
हाँसी पनि लाग्दो रहेछ।
अनि एक छाल चल्ल करायो अनि एन खाइदिने अनि चल्ल पालिदिने त्यस्तो हुन्छ। म त।
कहाँसम्म त खुट्टा।
फन गर्दै।
माता चाहिँ उत्पत्तिदेखि नै हुनुहुन्थ्यो, सुरुदेखि नै हुनुहुन्थ्यो, तर मातालाई एउटा रहस्यको रूपमा परमेश्वरले राख्नुभएको थियो र
खरायोको मासु रेडी भइसकेको छ।
ए।
माता प्रकट हुने एउटा निश्चित। ए कति भन्दा रहेछन् भाडा त्यता?
जिरा एक नम्बरमा, दुई नम्बरमा
ए बत्तीको छुट्टै तिर्नु पर्छ। ए माथि होटल हुनुहुन्छ। को चाहिँ थाङ्गे जाने हुनुहुन्छ त्यहाँ अहिले नयाँ बजारमा? आउँछ। अब आज खानासाना बनाएर फेरि आराधना गर्न जानुहुन्छ होला नि होइन? ए
हाम्रो छ्यामले बनाएको भिडियो बनाएको।
अनि तर दुलै खै त, दुलै देखा परेकी छैन नि। तर यदि दुलैको अस्तित्व नै हुँदैन थियो। अन्तिम निस्ताचारको भोजमा चाहिँ पिताले त्यो स्वर्गीय विवाह भोजको अगमवाणीलाई पुरा गर्नको निम्ति एउटा विवाह भोज जस्तो समाज मातालाई स्थापित गर्नुभयो र अहिले माता परमेश्वरको महिमा सारा पृथ्वीभरि पुगिएको छ कि छैन?
यो के हो भन्ने थाहा छ?
अहिले परमेश्वरको मण्डली परमेश्वरलाई चिन्ने सन्तानहरू, चिन्ने मान्छेहरू विश्वभरि छन् कि छैन?
यता खरायो।
माताको महिमा विश्वभरि फैलिसक्यो कि सकेन त?
हेर्नुहोस्, यो मासु कति धेरै छ।
यो अगमवाणी पनि पुरा भयो।